आँखाको डिलबाट आँसु मात्र बग्दैन, आँसुसँगै आशाहरू, सपनाहरू, विश्वासहरू अनि सम्बन्धहरू पनि बग्छन् कहिलेकाहीँ। अझ कतिपयले त जीवनको गीत नै बगाइदिन्छन् आँसुसँगै। हुन त हर्षमा पनि परेलीहरू भिज्छन् यदाकदा, तर हर्षका आँसुहरूले मनको मैलो पखालिदिन्छन्, वेदनाका आँसुहरूले मन मैलाएर जान्छन्। दुखाइका अविच्छिन्न श्रृङ्खलाहरूबाट थाकेकाहरूले खुसीका सपना समेत देख्न सक्दैनन्। जीवनको उत्सवमा रमेकाहरूले दुःख कल्पना समेत गर्न रुचाउँदैनन्। तर कहिलेकाहीँ समयले यसरी कोल्टे फेरिदिन्छ, दुखी रहेकाहरूको जिन्दगीमा अनायास खुसीको बिहानी आइदिन्छ अनि हर्षका मालिकहरू रोदनको गुलाम बनिदिन्छन्। समय हो, समय आफ्नै गतिमा अगाडि बढ्छ। समयसँगै खोचहरू उठेर शिखर बन्छन्, शिखरहरू गर्ल्याम गुर्लुम ढलेर खोचमा परिणत हुन्छन्। सृष्टिको, सभ्यताको अनि जीवनको आयाम पनि कहिले भुइँमा घस्रन्छ, कहिले सगरको मुहारसँग साइनो लगाउन पुग्छ। सब समयको खेल हो, सब परिस्थितिको खेल हो। समयसँगै परिस्थितिसँगै सागरको पानी बाफ बनेर उड्छ। सागरबाट सगरमा पुगेको पानी फेरि पानी बनेर सागरमै झरिदिन्छ। कतै त्यही पानी हिउँको आयाममा हिमालयतिर, कतै त्यही पानी बाफ बनेर बादलसँगै, अनि कतै बस्ती बगाउने रौद्र रूपको बाढी, कतै काकाकुल जीवनको प्यास मेटाउने तत्त्व। परिस्थितिले सृष्टिको समग्रतालाई आफू अनुकूल घुमाइदिन्छ, उचाल्छ, पछार्छ। बोटबाट खसेको पातले कुहिएर मल बन्नुको नियति सहँदै गर्दा पलाउँछन् बोटमा नयाँ पातहरू। मुस्कुराउँदै कोपिलाबाट फक्रेका फूलहरूको बलिदानीपछि बल्ल बोटले दिने हो नयाँ संस्करणका बीजहरू। बोटमै रहिरहे फूलहरू सधैँ फुल्ने चाहमा कहाँ लाग्छन् बोटमा फलहरू, वा पाकेर नझरे फलको जिन्दगी बोटबाट छुटेर धरासम्म कहाँ उम्रन्छन् नयाँ पालुवाहरू।